ज्यान दिन सक्छु फेरि म त फेरि, तर पङ्खा आफूतिर।
जाडोमा बिहा गर्यो भने माया बढ्छ नि त।
ए अरू बेला घट्छ त्यसो भए। मेरो सिरा किन्न पर्दैन र कसले हो यो?
आइहाल्यो।
म त हेर्नुहोस् बुढीको लागि ज्यान दिन सक्छु, तर गर्मी महिनामा बुढीले पङ्खा आफूतिर फर्का भने फेरि म त ठोक्छु फेरि। अब जाडोमा त्यही अब श्रीमतीलाई सँगालोमा सुत्नु त्यही आनन्द, नत्र अरू बेला त काच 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 के आनन्द हुने हो होइन? जाडो काट्नको लागि मैचाङजी, जाडो काट्नको लागि तिनवटा कुरा चाहिन्छ र के? रुई फुई दुई। रुई भनेको कपडा, फुई भनेको आगो, दुई भनेको जोडी। चाहे श्रीमान श्रीमती होस् चाहे साथीभाइ होस्, तर सँगै सुत्दाखेरि चाहिँ एक किसिमको न्यानोपन हुन्छ अरे के। त्यही भएर नै होला होइन, होला होइन, के सुन्छ मेरो कुरो कस्तो होला र भनेको आफ्नो साथीभाइसँग कहिले बस्नु भएको छैन, दिदीबहिनी पनि हुनसक्छ।
होला के त। छैन, म त अहिलेसम्म त कोहीसँग नि म त।
त्यसो भए यो बिहा गरेपछि सँगै सुत्ने सिस्टम कसले बनायो होला है? ए होला कुन्नी बिहेको
यस्तो गर्नु पर्ला, जाडोमा चाहिँ सँगै सुत्ने अनि गर्मी आएपछि चाहिँ छुट्ने।
के को छुट्ने हो? नयाँ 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 प्रेममा त गर्मी लागे पनि छुट्न मन लाग्दैन। नयाँ नयाँ बिहामा त बिहा गरेको सुरु सुरु महिनामा त छुट्न मन लाग्दैन के। म पनि बिहा गरेको 5-6 महिनासम्म त बुढीसँगै बस्थेँ चप्केर। अहिले पो म बाटो भएँ। अब श्रीमतीलाई करलाको तरकारी पकाएर खुवाइन्छु, श्रीमती चक्कर लाएर सुत्छ, म राम्रो राम्रो केटीसँग बोल्छु।
के साह्रो हो क्या।
हेलो, गीत फेरि के हो के होला कुन्नी बिहेको राति अरे के? मैचाङजी,
खै हामीले त त्यस्तो के सुनेको नि छैन हो।
आजकल त गीत पनि के बिस्तारले पोलो भन्छ यार।
त्यो गर्मी महिनाको गीत हो नि त।
गर्मीमा के सुत्ने बेला पनि के अगुल्ठो लिएर सुत्छन् र यार। के के बोल्यो बोल्यो मलाई बिस्तारले पोलो अरे के। ला छ त केही भन्नु,
होइन यो विषयमा
मेरो दिलमा आगो लगाइदियो अरे ला। गीत पनि के होला?
ए दमकल गोलाइदेऊ न।
मायाको पोको दमकल त्यहाँ कुन चाहिँ आगो लाएर। आजकल त गीत पनि के हो हेर्नुहोस् न मैचाङजी, मतलब के अरे मायाको पोको चोखो छ बिहाभन्दा अघि दिन्न बरुलेहरूलाई। के हो यो? होइन गीत पनि के यस्तो?
है अब जस्तोको नि गीत बन्दो रहेछ आजकल, के भन्नु।
बिल्कुल पैसा भएपछि भन्छ बा, पैसा भएपछि त पैसाले आफन्त पनि किन्छ के रे बा, पैसाले आफन्त पनि किन्छ।
पैसा तसँग पैसा मसँग ये
पैसा पैसा
यो गीत पनि छ नि फेरि। अन्त
मसँग छ नि गीत छ। पैसा भन्ने कुरो यस्तो चुरो चिज हो नि मैचाङजी, यसको खुट्टा हुन्न, पैसाको खुट्टा हुन्न, तर संसार घुम्छ यार,
पाखेर पनि हुँदैन नि त यसको हुनु चाहिँ।
तर उड्दैन नि त। पैसाको खुट्टा हुन्न तर संसार घुम्छ। श्रीमती बिगार्ने पनि यही पैसा, घरबार सपार्ने पनि यही पैसा, दाजुभाइ आफूतिर तान्ने पनि यही पैसा।
तारुनी पट्याउने नि यही पैसा।
गाइज यार के 34 रोज पनि पुरा हुन्न, के हो यस्तो?
अन्त नि
होइन, 5000 भ्युवर के हेरेर बस्नु भयो, 34 रोज नि पुरा हुन्न त अनि।
खोइ हाम्रो 3000 के हेरेको होला साथीहरू।
पैसा तँसँग, ए पैसा पैसा भएपछि यहाँ आमा बाहेक सबै किन्न पाइन्छ यहाँ।
बाउ त पाउँदैन होला है।
मैले मेरो बाला भने, बा मलाई बाइक किनिदेऊ। मलाई मेरो बाले भने, तँसँग दुईटा खुट्टा छ, बाइक किन चाहियो? मैले पनि बाला भनिदिएँ, बा ए बा, एउटा खुट्टा गियर हान्न, एउटा खुट्टा ब्रेक हान्न नै, मतलब भैँसी पालेर भनेपछि मैचाङको बिहामा मुर्रा काट्ने भयो। जान हुन्थ्यो बिहामा, तर के नि उत्ताना पारेर रक्सी खुवाइदियो भने के गर्ने यार? तपाईँले रक्सी खुवाउनु पर्छ भन्नुहुन्छ?
राशि त खानुपर्छ नि, हाम्रो तामाङ भोटेको बिहा हो।
म त खान्न यार।
हाम्रो त मान्छे के भन्छ, कस्तो हुन्छ भने अब राम्रो काम होस् नराम्रो काम होस्, चार रक्सी त चाहिन्छ चाहिन्छ।
त्यो त हो, पहाडतिर यसो तराईतिरका मान्छे पहाडतिर गयो भने सबभन्दा पहिला टक्राउने भनेको जाँड रक्सी। खान्न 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 भन्ने भने त ए यस्तो मान्छे हुन्छ र आजकल?
खानै पर्छ हो कि क्या? नगर्ने भनेर हिँड्छ, यति भयो नि लेख्नु त्यस्तो गर्छ नि त हामीले।
आजकल यस्तो मान्छे नि पाइन्छ र भन्छन् यार। आजकल यस्तो मान्छे पनि पाइन्छ र भन्छन् के अरे।
अँ त्यो त
त्यही रक्सी खान दिन्छ, लास्ट त्यही रक्सी खाएर ज्वाइँले छोरी कुट्छ, फेरि थाहा हुन्न है।
मेरो च्याङमा खाँदैन।
तपाईँको लभ म्यारेज हो मैचाङजी?
हो
अस्तिसम्म त हाम्रो लाइफमा कोही पनि छैन, मेरो कोही पनि छैन भने लास्टमा त के हो सरप्राइज। तर आफूले माया गरेको मान्छे जिन्दगीमा कमले मात्र पाउँछ होइन।
हजुर।
जमानामा हाम्रो पनि थियो, मैले माया गर्ने मान्छे, मैले मन पराएको केटीहरू पनि थियो होला, तर जीवनमा मैले उनीसँग जीवन बिताउन सकिनँ।
अँ भाउजू हानिदियो है दाइलाई,
लास्टमा हेमा मालिनी जस्तो बुढी पर्यो। तर जिन्दगीमा मन त्यसैलाई पराइन्छ जो आफ्नो लागि बनेको हुन्न। तर तपाईँ त साह्रै भाग्यमानी यार, आफूले मन पराएको मान्छे पाउनु भएको छ मैचाङजी।
नरुनु दाइ नरुनु।
जिन्दगी राम्रोसँग कटोस् भए बिहान आउँदा छोरो पाए। मैचाङले पनि हँसा यार। मलाई सानसाना भन्थ्यो कि बिहान आउँदा छोरो पाएँ भन्थ्यो कि मलाई। बिहा गरेको 4 वर्ष भइसक्यो, अहिलेसम्म पाएन। अनि ए मैचाङजी,
हजुर।
एउटा खुसी कुरा सुन्नुभयो?
अँ छैन।
म पनि बाउ बन्दैछु नि।
बल्ल बल्ल मेहनतको फल पाउँदैछ।
ए यार, यत्र हजारौँ मान्छेलाई हँसाएर, ए बजै, ए मैचाङजी, यत्रो हजारौँ मान्छेलाई हँसाएर 3 घन्टासम्म लाइभमा दर्शकलाई हँसाएर यहाँलाई लाइट अफ गरेर लाइभ छोडेर पनि आखिर मेहनत काम त गरेको, ड्युटी त गरेको नि।
हजुर।
नै मैले ड्युटी गरेकै हो नि।
होला।
परिश्रमको फल मिठो हुन्छ भन्ने हो रहेछ, हो किन भनेको मेरो कुरो?
हो।
परिश्रमको फल मिठो हुन्छ भन्छन्, तर 6-7 महिना लाएर करेला उब्जायो, करेला किन मिठो हुन्न, किन गुलियो हुन्न? मेरो प्रश्न।
बिउ पनि गतिलो हुनुपर्छ नि त।
बिउ कतिले भए त माल्दैले मन पराउँथेन र? सुनिरह होला यार।
आयालो
तपाईँ पुरा हेलमेट लाएर आउनुभयो है? ए मैले पनि लाएको आज त।
होइन टोपी हो।
ए हो।
झरो छ नि त।
तपाईँले बाइक चाहिँ दामी चलाउनुहुन्छ यार।
धन्यवाद।
कहिले लुट्नु भयो है? मैले तपाईँको भ्लग देखिरहेको हुन्छु, कहिले लुट्नुहुन्छ है?
अलि अगाडि चाहिँ लडेको थियो एक दुई जोडी पहिले।
म त लडे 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 ढाले ढाले, म त ढाले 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 ढाले। यस्तै छ मैचाङजी, के गर्नु जिन्दगीमा, राम्रोसँग अघि बढ्नु, तपाईँ अघि बढ्नुहोस्।
हजुर हुन्छ।
मैले तपाईँलाई अघि बढ्नु भन्छु, तर बसमा जाँदाखेरि बसमा खलासीले पछि हट भन्न नअट्नु होला है।
म बसमा चढ्दै चढ्दैन,
किन चाट्दैन?
मैले अहिलेसम्म बस चढेकै छैन।
बस कि बास हो र? मैले अहिलेसम्म बास सारेको छ। अब ल हुन्छ मैचाङजी, अब जानुपर्छ, ल बोल्दै गरौँला है।
हुन्छ ल
ल गुड नाइट, ल शुभकामना छ, बोल्दै गरौँला, ल ल ल्यासो फ्याफुल्ला, नमस्ते।
ल ल।